अनि प्रभुलाई धन्यवाद दिनुपर्छ हामीले। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न यो समय प्रभुलाई। अनि म आजको दिन वचनको सेवाकामा तपाईँहरूको अगाडि वचनको शीर्षक छ रोगको बारेमा। आज चाहिँ रोगको बारेमा म प्रचार गर्दैछु है। तर रोग पनि यस्तो रोग, आत्मिक रोग। आत्मिक रोग हामी सबैजनाले आत्मिक रोग भन्दा छक्कै पर्छौँ होला सायद। आत्मिक रोगको बारेमा आज म बोल्दैछु। अनि मैले धेरै प्रार्थना गरेँ त्यहाँ रुटिङमा हेरेर। अनि आज 14 गते होला सायद, 14 गते चाहिँ मेरो परेको रहेछ है। अनि मैले यसो हेरेँ, अनि एक हप्ता समयमा प्रार्थना गरेँ। अनि प्रार्थना गरिसकेपछि चाहिँ के भयो भने मेरो पालो रहेछ। अनि मेरो पालोमा चाहिँ मैले धेरै प्रार्थना गरेँ। अन्त के विषयमा चाहिँ बोल्ने भन्ने बारेमा चाहिँ मैले तय गर्दाखेरि चाहिँ प्रभुले मलाई रोगको बारेमा देखाउनु भयो, आत्मिक रोग। आत्मिक रोगको बारेमा हामी सबैजना आत्मिक प्राणी हौँ। विगत दिनहरूमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ हामी आत्मा हौँ भनेर। हामी शरीरमा भए तापनि हामी आत्मामा छौँ। त्यसकारण आत्मिक मान्छेहरूलाई नै आत्मिक रोग लाग्छ है। आत्मिक मान्छेहरूलाई आत्मिक रोग लाग्छ। अनि आत्मिक रोगको बारेमा आज म तपाईँहरूको माझमा यो वचन लिएर आएको छु। मैले अघि भनिसकेँ, रोग दुई प्रकारको हुन्छ। तीमध्ये हामी चाहिँ आज आत्मिक रोगको बारेमा बोल्दैछु म। अनि हामी यता हेर्नेछौँ, यूहन्ना 5:1-8 सम्म म हेर्नेछु। यहाँनिर यस्तो लेखेको छ, जलकुण्डमा विश्वास ए पक्षाघाती निको भएको। यो एउटा पक्षाघाती निको भएको चाहिँ यो चाहिँ एउटा आत्मिक अपाङ्ग भनिन्छ, शारीरिक अपाङ्ग पनि अनि आत्मिक अपाङ्ग। यसलाई दुईटा दृष्टिकोणले हामीले बुझ्नुपर्छ। आत्मिक अपाङ्ग अनि शारीरिक अपाङ्ग, दुईटा अपाङ्गको विषयमा चाहिँ हामी हेर्दैछौँ यहाँनिर। अनि म पढ्नेछु। जलकुण्डमा पक्षघाती निको भएको। त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो र यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। यीशुले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनेर यीशुले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। यीशुले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भएर आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु यो समयको लागि। आजको वचन आत्मिक रोगको बारेमा आज वचन प्रचार हुँदैछ। प्रभु यीशु, तपाईँले दिनुभएको वचन हो। प्रभु हालेलुया, सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुहोस् प्रभु। हरेक विश्वासीजनलाई प्रभु यो वचनद्वारा आशिष मिलेको होस् प्रभु भन्दै सबै बिन्ती प्रार्थना अगुवाई माग्दछु यीशु प्रभुको नाममा, आमेन। यहाँनिर जलकुण्डमा पक्षघाती भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ होला। पक्षघाती रोग लागेको भनेको चाहिँ पक्षघाती बुझ्नुहुन्छ नि होइन? त्यो पक्षघाती रोग चाहिँ लगभग त्यो हिँड्नै नसक्ने व्यक्ति हो। हिँड्न नसक्ने व्यक्तिलाई चाहिँ पक्षघाती रोग भनिन्छ। अनि त्यहाँ चाहिँ के भएको छ भने एउटा जलकुण्ड हुन्छ। त्यो समयमा जलकुण्डमा चाहिँ, त्यो जलकुण्डमा चाहिँ स्वर्गदूतले आएर, परमेश्वरको दूतले आएर बेला बेलामा चाहिँ पानी छचल्काइदिन्थ्यो। त्यो पानी छचल्काइदिँदा चाहिँ जसले छिटो देख्छ अथवा जो चाहिँ अगाडि देख्छ अथवा चाल पाउँछ त्यो चाहिँ त्यो जलकुण्डमा पसिहाल्नु पर्ने थियो। तर एकजना पक्षघाती चाहिँ पक्षघाती त सक्दैन, अरू बिरामीहरू त अब सबै सपाङ्ग भएको, हात खुट्टा राम्रो भएकोहरू त छिटो पसिहाल्ने, त्यहाँ पसेर निको भएर निस्किहाल्ने। तर त्यो अपाङ्ग पक्षघाती चाहिँ त्यो बेलासम्ममा त अघि पहिला जो पस्छ त्यो निको भइहाल्ने। अनि त्यो अवस्थामा थियो। तर यहाँ भन्नुको अर्थ के हो भने त्यो व्यक्ति चाहिँ पक्षघाती रोगी चाहिँ त्यसले चाहिँ त्यो आफूलाई निको हुनुपर्ने सम्झेर चाहिँ त्यसले चाहिँ एकदम स्ट्यान्ड बाई बस्नुपर्ने थियो, तयारीमा बस्नुपर्ने थियो। त्यसलाई थाहा थियो, पहिलोपल्ट थाहा हुँदैन, यति बेला चाहिँ पानी छचल्काइन्छ है भन्ने कुरो चाहिँ त्यसलाई थाहा थियो नि त। हामी विश्वासीहरूलाई यो कुरो थाहा हुनुपर्छ। आफ्नो लागि, तपाईँ आफ्नो लागि चर्चमा आउनुहुँदैछ, यहाँ कसैको लागि पनि होइन चर्चमा आएको, सङ्गति गर्न आएको। अनि हामी आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ हामी चर्चमा आउँछौँ, व्यक्तिगत फाइदाको लागि हामी सङ्गतिमा जान्छौँ, हाम्रो व्यक्तिगत आत्मिक उन्नतिको लागि प्रार्थना गर्छौँ, व्यक्तिगत विश्वासमा परिपक्व बन्नको लागि बाइबल अध्ययन गर्छौँ। अब त्यो पक्षघातीलाई आवश्यक थियो निको हुनु, त ऊ चाहिँ एकदम तयारी हुनुपर्ने थियो नि त, उसले बन्दोबस्त गर्नुपर्ने थियो। म त्यहाँ जानुभन्दा अगाडि चाहिँ मलाई कसैले चाहिँ हालिदियोस् भन्ने, त्यो पोखरीमा हालिदियोस् भन्ने चाहिँ त्यसले चाहिँ योजना बनाएको हुनुपर्थ्यो, योजनाबद्ध रूपमा बसेको हुनु पर्थ्यो। तर ऊ चाहिँ शारीरिक अपाङ्ग मात्रै होइन, आत्मिक अपाङ्ग पनि थियो। आत्मिक रोगी पनि भएको कारणले गर्दा उसलाई त त्यो कति वर्षसम्म देखिरहेको त्यो घटना सामान्य लागेको थियो, सामान्य। तर ऊ त एक दिन निको हुनै पर्ने थियो, त्यहाँनिर बसिरहेको थियो। एक प्रकारले हेऱ्यो भने त्यो पक्षघातीले चाहिँ को चाहिँ पर्खाइ छ। हामी विश्वासीहरूमा पर्खाइ हुनु आवश्यक छ, एकदम पर्खाइ। परमेश्वरको प्रतीक्षामा चाहिँ हामी रहनु सक्नुपर्छ, परमेश्वरको प्रतीक्षामा। अनि त्यो निको हुनु त चाहन्थ्यो तँलाई, तर कति समय चाहिँ त्यो पक्षघातीलाई चाहिँ हरेस पनि लागिसकेको थियो होला, निराश पनि लागिसकेको थियो होला। यतिका वर्ष भइसक्यो म यहाँ बसेको, तर मेरो लागि कोही छैन, त्यो जलकुण्डमा पुर्याइदिने व्यक्तिहरू कोही पनि छैन, म कसरी निको हुने, अब म त यतिकै मर्छु होला। धेरैजना विश्वासीजनहरू विश्वासमा म त अब यतिकै मर्छु होला, मेरो केही पनि उन्नति हुँदैन होला, म निको हुँदैन होला भन्ने एउटा आत्मिक रोगले ग्रस्त छन् धेरैजना विश्वासीहरू। धेरैजना मण्डलीमा आत्मिक रोगले विश्वासीजनहरू ग्रस्त छन्। अनि त्यो आत्मिक रोगहरूमा चाहिँ परमेश्वरले मात्रै निको पार्नुहुन्छ। अझ यो आत्मिक रोग, यो एउटा इक्जाम्पल मात्रै दिएँ मैले, जलकुण्डमा पक्षघाती निको भएको। त्यो पक्षघाती निको भएछ, यीशुले त्यसलाई निको पारेछ। कसैले पनि त्यसलाई निको पार्न सकेन, अन्तिममा यीशुले निको पारेछ। हालेलुया! यीशुले निको पारेछ। तपाईँको रोग बिमार चाहिँ कसैले पनि निको पार्न सक्दैन। तपाईँको शरीरको रोग चाहिँ डक्टरकोमा जानुहुन्छ, ज्वरो आयो भने डक्टरकोमा जानुहुन्छ, डायरिया पखाला लाग्यो भने डक्टरकोमा जानुहुन्छ, किडनी फेल भयो भने डक्टरकोमा गएर डायलिसिस गर्नुहुन्छ। विभिन्न प्रकारको रोगहरू छ, क्यान्सर लाग्यो भने विभिन्न प्रकारको उपचारहरू छ, त्यो देखिने रोगहरू। हालेलुया! देखिने रोगहरू हो। तपाईँ र मलाई देखिने रोगले चाहिँ, देखिने रोग चाहिँ डक्टरले निको पार्न सक्छ। अदृश्य रूपमा भएको रोग चाहिँ आत्मिक रोग हो। धेरैजना आत्मिक रोग छ विश्वासी मण्डलीहरूमा।
आत्मिक रोग भन्ने त्यो के हो भन्ने चाहिँ आज म बताउँछु तपाईँलाई। तपाईँलाई धेरैजना सङ्गतिमा आउनुभएछ, यो एकदमै असल कुरो हो। तर के कारणले चाहिँ सङ्गतिमा आउनुभएछ त? सङ्गतिमा आउने उद्देश्य र लक्ष्य तपाईँले बुझ्नुभएको छ? सङ्गतिमा तपाईँ आफ्नो लागि आउनुहुँदैछ, आफ्नो आत्मिक उपचारको लागि। पास्टर अगुवाजनहरू चाहिँ आत्मिक डक्टर हो, आत्माको रोग निको पार्ने डक्टर। आत्मिक रोगले मान्छेलाई साह्रै ग्रस्त बनाएछ आज मण्डलीहरूमा। आत्मिक रोग भने के हो? सांसारिक अभिलाषा हो। हालेलुया। मान्छेको इच्छा असीमित छ प्रियहरू। साइकल हुँदा हुँदा, साइकल चलाउँदा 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 मोटरको बाइक किन्ने इच्छा हुन्छ, त्यहाँदेखि गाडी किन्ने इच्छा हुन्छ, हेलिकप्टर, त्यहाँदेखि मान्छेको सानो झुप्रोदेखि लिएर महल बनाउने इच्छा हुन्छ। र पनि उसको इच्छा चाहिँ कहिले पनि पुरा हुँदैन। त्यो चाहिँ आत्मिक रोग हो। हालेलुया। कतारमा बस्दा बस्दै कतारमा कमाइ भइरहेको थियो, दुबईमा कमाइ राम्रै भइरहेको थियो। अब युके जानु मनपर्छ, अस्ट्रेलिया जानु मनपर्छ, युएसए जानु मनपर्छ। किनकि मान्छेको इच्छा चाहिँ असीमित छ। मान्छे म कहिले मर्छु, मेरो जीवनको अन्त कहिले हुन्छ भन्ने त्यो कुरो मान्छेले परिभाषा चाहिँ त्यो बुझ्न सकेको छैन। त्यो चाहिँ आत्मिक रोग हो। रिस, डाह, अभिलाषा, लोभ, लालसा, यी सबै आत्मिक रोग हो। अल्छी लाग्नु, सङ्गतिमा अल्छी लाग्नु, निन्द्रा लाग्नु, शरीरमा छौँ हामी, तर प्रार्थना गर्नुपर्छ हामी। निन्द्रा लाग्छ है, बाइबल पढ्दा अल्छी लाग्छ, एक पद पनि बाइबल पढ्नु गाह्रो हुन्छ। यो बाइबल मैले पढेको सबै पढिसकेको चाहिँ दुईपल्ट पढेँ होला, त्यहाँभन्दा धेरै पढेको छुइनँ। सबै प्रकाश, उत्पत्तिदेखि प्रकाशसम्म त बाइबलको सबै नालीबाली सुरुदेखि उत्पत्तिदेखि प्रकाशसम्म सबै कुरो चाहिँ कसलाई थाहा छ? कसैलाई पनि थाहा छैन, तर थाहा हुनुपर्छ। त्यो चाहिँ आत्मिक के हो? तन्दुरुस्ता हो। बाइबल पढ्नु, वचन खानु, वचनमा रहनु चाहिँ आत्मिक तन्दुरुस्त हो, आत्मिक स्वास्थ्य। आत्मिक रोगीहरू, आत्माको रोगले ग्रस्त भएका धेरै विश्वासीजन चाहिँ के हुन्छ? सानोतिनो निराशामा, सानोतिनो दुःखमा निराश भएर संसारतिर जान्छ, संसारतिर प्रभुलाई छोडिदिन्छ। अनि अघि बिहान मात्रै मैले एउटा साथीसँग कुरा गरेँ, ओ मलाई चाहिँ अब साथीले चाहिँ ओ साइला अब चर्च नजाने, ए म त चर्च नजाने, आज ब्याकस्लाइड भएको भन्ने हो। रेला गर्ने बानी छ मेरो त धेरै, ए त्यस्तो पनि भन्नुहुन्छ भन्यो हो। अनि हामी चाहिँ रेला गरिबस्छौँ उहाँसँग। अनि परमेश्वरसँग ब्याकस्लाइड हुनु भनेको चाहिँ आफ्नो जीवनमा सबैभन्दा ठुलो सङ्कष्ट निम्त्याउनु हो। हालेलुया। जो आत्मामा कमजोर हुन्छ, आत्माको रोगी हुन्छ, त्यसलाई प्रभुलाई छोड्नु केही बेर पनि लाग्दैन। अनि हामी यहाँ हेर्नेछौँ आत्माको रोग बारेमा धेरै कुरोहरू मैले यहाँनिर लिएर आएको छु तपाईँहरूको माझमा। यीशुको चेलाहरू 12 जना चेलाहरूलाई पनि आत्मिक रोगी थियो। यीशुको चेला, यीशु सँगसँगै हिँड्ने 12 जना चेलाहरूमध्ये कतिजनालाई चाहिँ आत्मिक रोग थियो। पत्रुसलाई आत्मिक रोग नभएदेखि 3 पल्ट यीशुलाई चिन्दिनँ भन्थ्यो। यदि पत्रुस पनि आत्मामा कमजोरै थियो, किनकि पवित्र आत्मा पाएको थिएन। प्रेरित 1:8 त हामीले त्यहाँनिर पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ भनेर प्रभु यीशुले भनेछ यीशुको चेलाहरूलाई। त्यति बेला त्योभन्दा अगाडिको घटना हो। त्योभन्दा यीशु सँगसँगै हिँड्दा पनि चेलाहरू चाहिँ आत्मिक रोगी थियो। थोमा पनि आत्मिक रोगी थियो। म त यीशु क्रुसमा टाँगेर मर्नुभयो, उहाँ त बाउडी उठेको छ, मैले आँखाले देख्नुपर्छ, उहाँको कोखामा भाला हालेको, त्यो मैले देख्नुपर्छ, हात केलामा काँटी ठोकेको मैले देख्नुपर्छ। थोमा पनि त्यस्तो थियो। अनि मानिसहरू चाहिँ प्रभुमा धेरै वर्ष, म 25 वर्ष भएँ प्रभुमा हिँडिरहेको छु, 25 वर्ष भयो प्रभुलाई विश्वास गरेको। अनि जति वर्ष भए तापनि एउटा एउटा आत्मिक रोग चाहिँ हुन्छ मानिसको जीवनमा, विश्वासीहरूको जीवनमा। तर आत्मिक रोगले चाहिँ हामीलाई चाहिँ के गर्छ? मृत्युको मुखमा पुर्याउँछ अन्तिममा गएर। शरीरको रोगले पनि तपाईँको जीवनमा, शरीरको रोगले पनि तपाईँलाई शरीरको मृत्यु मात्रै हुन्छ, तर आत्माको रोगले चाहिँ, आत्माको रोगले आत्माको मृत्यु हुन्छ। आत्माको मृत्यु हुन्छ भनेको चाहिँ के हुन्छ? स्वर्गमा प्रवेश पाउनु सकिँदैन हामीले, आत्मिक रोगीहरू छ। अनि यहाँ हामीले हेर्दै गयो भने अघि मैले भने शरीरको रोगको उपचार चाहिँ दृश्य हुन्छ, डक्टरले उपचार गर्छ, ट्रिटमेन्ट गर्छ। तर आत्माको रोग चाहिँ यीशुको अलौकिक शक्ति बिना चाहिँ आत्माको रोग निको हुँदैन। हालेलुया! यीशुको अलौकिक शक्ति बिना चाहिँ आत्माको रोग निको हुँदैन। त्यसकारण हामीले शरीरको रोगभन्दा पनि धेरै चाहिँ आत्माको रोगको लागि चाहिँ चिन्तित हुनुपर्छ। कतैमा आत्मिक रोगले ग्रस्त छुइनँ, प्रभुमा नबढ्नु, प्रभुप्रति इन्ट्रेस्ट नजाग्नु, प्रभुको वचनप्रति चाहिँ हाम्रो चासो नहुनु, सङ्गतिप्रति चासो नहुनु, अनि सङ्गति सेवाकाममा प्रार्थनामा चासो नहुनु, कसैले क्षमा दिनु नसक्नु, क्षमा दिनु नसक्नु, क्षमा दिनु नसक्नु, मेलमिलाप नगर्नु, घमण्डले फुलिएर सधैँ रहिरहनु, यही नै हो आत्मिक रोग भनेको। विश्वास गरे तापनि हामी धेरैजना आत्मिक रोगले ग्रस्त छौँ। त्यसले चाहिँ हाम्रो जीवनमा अहिले तुरुन्त होइन, पछि गएर त्यसले चाहिँ के पुर्याउँछ? हानि पुर्याउँछ हामीलाई। अन्तिममा न्याय आसनमा हामीले लेखा दिनुपर्छ क्षमाको बारेमा। त्यहाँनिर तपाईँले क्षमा गर्नुहुन्छ, कसैसँग तपाईँको नराम्रो सम्बन्ध भएछ, तपाईँले क्षमा गर्न सक्नुपर्छ। क्षमा, कसैले तपाईँको विरोधमा नराम्रो सोचेको छ, तपाईँलाई नराम्रो व्यवहार गर्यो भने तपाईँले उसलाई क्षमा दिनु सक्नुपर्छ। क्षमा माग्नु र क्षमा दिनु भनेकै क्रिस्चियन जीवनको एउटा मुख्य परिभाषा हो। क्षमा दिनु, क्षमा माग्नु। तपाईँले गल्ती गरेछ भने तपाईँले क्षमा माग्नै पर्छ। कसैले तपाईँलाई अन्याय अत्याचार गरेछ भने तपाईँले क्षमा दिनै पर्छ। यो चाहिँ आत्मिक रोगमा आउँछ। तपाईँले क्षमा दिनुपर्छ। मेलमिलाप, क्षमा भन्ने चाहिँ हाम्रो क्रिस्चियन जीवनको एउटा मुख्य दायित्व हो, हाम्रो जिम्मेवार हो। यहाँ हामी तल गयो भने हामी क्रिस्चियनहरू चाहिँ धेरैजना चाहिँ रोगी छौँ, धेरैजना रोगी छौँ, धेरैजना रोगी छौँ भने अनि मान्छेले सोच्छ धेरैजना रोगी छौँ भन्दा अरे के रोग हो, म त निकै छु त, म त स्वस्थै छु त, मजाले खान्छु, लाइराख्छु, घुमिराख्छु, आनन्द छ, त्यही त, म त ठिक छु, सबै कुरोमा ठिक छु। तर मलाई कुन रोग लागेछ भन्ने पत्तो लाउनु पर्छ विश्वासीजनले। आत्माको रोग चाहिँ सबैभन्दा गहिरो रोग हो। त्यो रोगले चाहिँ हामीलाई मृत्युको मुखमा पुर्याउँछ प्रियहरू। अनि आत्मिक रोगको लागि चाहिँ हामीले सधैँ आफूले आफूलाई उपचार गर्नुपर्छ। हालेलुया! तपाईँको लागि कसैले उपचार गरिदिँदैन। शरीरको रोगको लागि हामी कहिलेकाहीँ हर्कमान गुरुबासँग टाढो गएर भेटघाट गर्छौँ, भिजिटिङ गएर प्रार्थना गरिदिन्छौँ। आत्मिक रोग लागेको, शरीरको रोग लागेको बिरामीहरूको लागि प्रार्थना गरिदिन्छौँ। तर तपाईँ आत्माको रोग लाग्यो भने चाहिँ तपाईँ एकान्त कोठामा बसेर आत्मिक उपचार गर्नुपर्छ आफ्नो लागि। हालेलुया! आफ्नो लागि तपाईँले आफै आत्मिक उपचार गर्नुपर्यो। आत्माको रोगी हुनुहुन्छ तपाईँ भने तपाईँले ढोका थुनेर तपाईँले आत्माको उपचार गर्नुपर्छ यीशुसँग नजिक रहेर।
जबसम्म तपाईँ यीशुसँग नजिक रहेर तपाईँले आत्माको उपचार गर्नुहुन्न, तपाईँ निको हुनुहुन्न। त्यस कारणले गर्दा आत्माको रोग लाग्यो भने चाहिँ हाम्रो विश्वासको जग चाहिँ, विश्वासको घर चाहिँ धमिराले नष्ट पार्छ। धमिरा भन्ने बुझ्नुहुन्छ? यहाँ बजारतिर त तपाईँलाई थाहा छैन, बजारको मान्छेलाई। गाउँ गाउँमा तपाईँले हेर्नुभयो भने पुरानो काठहरू मक्किँदै जान्छ। त्यो काठको फेदमा हेऱ्यो भने एक प्रकारको कमिला नै चाहिँ होइन त्यो, त एक प्रकारको रातो रातो खालको मसिनो हुन्छ, त्यसले काठ खाइदिन्छ। काठ खाएपछि त्यो धमिरा लाग्छ, धमिरा लागेको भन्छ। त्यो चाहिँ त्यस्तो भएपछि त्यो काठ मक्केर चाहिँ जग ढल्छ। तपाईँ र मेरो जीवनमा पनि आत्माको रोग चाहिँ एउटा धमिरा हो। हाम्रो विश्वासको जगलाई चाहिँ हल्लाइदिन्छ आत्माको रोगले। विश्वासको जगलाई कायम गर्नुको लागि तपाईँ आत्मिक स्वस्थ हुनुपर्छ, तन्दुरुस्त हुनुपर्छ, बलियो हुनुपर्छ। आत्मामा बलियो हुनुपर्छ भनेको तपाईँ जागा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो, सङ्गति सेवाकाईमा लागिरहनु पर्यो। तपाईँ काममा हुनुहुन्छ केही छैन, तर तपाईँले त्यो काममा हुँदा पनि प्रभुलाई महिमा दिने काम, प्रशंसा गर्ने काम, बाइबल अध्ययन गर्ने काम भइरहनुपर्छ। यो हाम्रो क्रिस्चियन जीवनको सबैभन्दा रीतिरिवाजमा चाहिँ यो हो। अनि तपाईँको आत्मिक जीवनमा, तपाईँको विश्वासको जीवनमा, विश्वासको जगमा चाहिँ धमिरा नलागोस्। धमिरा लाग्यो भने के हुन्छ? हामी ढल्छौँ एक दिन, आत्माको जग ढल्छ हाम्रो। आत्मिक रोगी भएपछि के हुन्छ? आत्मिक रोगी भएपछि के हुन्छ? सङ्गतिबाट टाढा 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 हुँदै जान्छौँ। हामी प्रार्थनाको विषय छ नि यहाँनिर 40 घन्टे प्रार्थनामा हामीले विश्वासबाट पछि हटेका, संसारतर्फ गइरहेका व्यक्तिहरूको लागि हामी प्रार्थना गरौँ भनेर पहिला त नाम पनि लेखेको थियौँ, हामीलाई नाम पनि थाहा छ पुरानो पुरानोहरू, उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। संसारतर्फ गयौँ, अब आत्माको रोगले चाहिँ संसारले खिच्छ तपाईँलाई, संसारको वैभवले तपाईँलाई जित्नु थाल्छ, संसारको रङ्गीचङ्गीले तपाईँलाई जित्न थाल्छ। आत्मामा कमजोर भएपछि, शरीरमा कमजोर भएपछि त के हुन्छ? ठिकै ठिकै जस्तो लाग्छ मलाई शरीरमा कमजोर हुनु त। किनकि जब हामी शरीरमा कमजोर हुन्छौँ नि, शरीरमा कमजोर भएपछि चाहिँ हामीले शरीरको बिमारले चाहिँ हामीलाई छिट्टो हाम्रो माइन्डमा, मनमा असर गर्छ। ला अब म त मर्छु होला हौ, मलाई त यस्तो डरलाग्दो बिमार लाग्यो। अब अन्तिम उपाय के छ? डक्टरले पनि हुँदैन हुँदैन, यति महिना 6 महिनामा जान्छस्, खत्तम हुन्छस्, अब डर लाग्छ। अन्तिम विकल्प के छ? अन्तिम विकल्प नम्रतामा ओर्लेर आउनुपर्छ। नम्रता धारण गर्नु पर्यो, घुँडा टेक्नु पर्यो, रुनु पर्यो, ख्रिस्टमा आउनु पर्यो। प्रार्थनाको विषयहरू यति आउँछ, प्रार्थनाको विषयहरू यति धेरै आउँछ। प्रार्थना गर्नु पर्यो। फल्नालाई त ला क्यान्सर रोग लागेको छ अरे, प्रार्थना गर्नु पर्यो। त्यसले चाहिँ विश्वासमा अझै बलियो बनाउँदो रहेछ। हालेलुया। जब हामीलाई बिमार हुन थाल्छ नि, रोग लाग्न थाल्छ, त्यसले चाहिँ हामीलाई विश्वासमा बलियो बनाउँछ। शरीरमा कमजोर हुँदै जान्छ, शरीरमा कमजोर हुँदै जान्छ, आत्मामा बलियो हुँदै जाँदो रहेछ। हालेलुया। आत्मामा बलियो हुँदै जाँदो रहेछ। बिरामीको लागि, आफ्नो मान्छेको बिरामीको लागि घुँडा टेकेर प्रार्थना गरिरहने, परमेश्वरसँग आम्ने सामने नजिकको सम्बन्ध कायम हुँदो रहेछ। अनि कतिपय शरीरको रोगले नै हामीलाई फाइदा नै गरेको छ, आत्माको रोगले चाहिँ हामीलाई त ठिक छ, सब शरीर ठिक छ, सबै पुगिसकेको रहेछ, लाउनु खानु सबै छ, रुपियाँ पैसा सुन चाँदी दामी दामी अलिअलि दामी दामी मोबाइल दामी दामी सबै ठिक छ, सबै ठिक छ। किन प्रार्थना गर्नु पर्यो? प्रार्थना गर्ने आवश्यक नै छैन, सबै ठिक छ। घरमा आयो चामल छ, दाल छ, मासु छ, फ्रिजमा हेरे दामी दामी छ खानेकुरोहरू है। प्रार्थना गर्ने आवश्यक, धन्यवाद भन्ने, धन्यवादमै सीमित हो, ठिकै छ धन्यवाद। तर जब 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 मान्छेलाई सङ्कष्ट पर्छ, रोग बिमारले ग्रस्त हुँदै जान्छ शरीरको रोगले, तब येशू ख्रीष्टको नजिक जानु बाध्य हुनुपर्छ हामी। अन्तिम विकल्प भने हस्पिटल खोलेको छ माथि क्यान्सर रोगको लागि। अन्तिममै कहीँ कहीँबाट नभएको चाहिँ त्यहाँ जान्छ अरे, निको पनि भएको छ अरे, हुन्छ अरे भन्ने सुनेको छु। अनि अन्तिम विकल्प चाहिँ येशू ख्रीष्ट। हाम्रो आत्माको रोग डेन्जर हो सबैभन्दा। शरीरको रोगले चाहिँ हामीलाई ख्रीष्टको नजिक पुर्याउँछ। हालेलुया। शरीरको रोगले चाहिँ प्रभु येशूको नजिकमा हामीलाई पुर्याउँछ। हामी प्रार्थना गर्नु बाध्य हुनुपर्छ। रोग लागेपछि निको हुनु मनपर्छ, प्रार्थना गर्नै पर्यो नि, होइन? न त भोलि बिहान म मर्छु पो कि, डर त छ नि। मान्छेलाई मर्नु कति डर लाग्छ है, मर्नु साह्रै डर लाग्छ है। हामी शारीरिक प्राणी हो, हामी एक दिन मर्छौँ भन्ने कुरो थाहा छ, तर हामी मर्न साह्रै डर लाग्छ। लाखौँ करोडौँ खर्च गरेर पनि उपचार गर्छौँ, आत्माको लागि त हामी उपचारै गर्दैनौँ। कति कति हामी अनौठो छौँ है। आत्माको लागि उपचार गर्नु, आत्माको लागि उपचार गर्नुको लागि रुपियाँ पैसा धन सम्पत्ति चाहिन्छ। गोदावरीबाट यहाँ जेएफसी मण्डली आउनु कति 25 रुपियाँ त लाग्छ भाडा, होइन? उता बस पार्कबाट यहाँसम्म आउँदा 35 लाग्छ र 40 लाग्छ। त्यो चाहिँ आत्मिक कुरोको लागि तपाईँले लगानी गरेको। हालेलुया। आत्मिक रोगको लागि तपाईँले लगानी गर्नु थोरै पैसा चाहिन्छ आत्मिक रोगको लागि, तर शारीरिक रोग लाग्यो भने तपाईँलाई करोडौँ रुपियाँले पनि पुग्दैन। त्यसकारण आत्माको उपचार पहिला गर्नुहोस्, आत्माको उपचार पहिला गर्नुहोस्। अनि शरीरको रोग त तपाईँलाई शरीरको रोगको चिन्तै हुँदैन। म मरे पनि प्रभुसँग म भेट्नेछु, प्रभुको राज्यमा म पुग्नेछु। जब तपाईँलाई आत्मा बलियो हुँदै गएपछि शरीरको फिक्री लाग्नु छोड्छ। हालेलुया। शरीरको फिक्री लाग्नु छोड्छ। अनि यहाँ अझै तल हामीले हेर्दै गयौँ भने आत्माको रोगले, शरीरको रोगले पनि हामीलाई मृत्युमै पुर्याउँछ। आत्माको रोगले चाहिँ डरलाग्दो मृत्युमा पुर्याउँछ। शरीरको रोगले त सबै मर्छ, आत्माको रोगले त डरलाग्दो मृत्युमा पुर्याउँदो रहेछ। नरकमा आगो र गन्धक बलेको देख्दा त डरलाग्दो है नि। त्यो दोस्रो मृत्यु हो, दोस्रो मृत्यु हो त्यो। पहिलो मृत्युमा केही हुँदैन, सास जान्छ, लास लम्पसार मरिहाल्छ, पशुपतिमा लान्छ, हिटरमा लगेर सट्टै एकछिन 10 मिनटमै जलेर खरानी। तर आत्माको रोग चाहिँ अनन्तसम्म नरकमा जलिरहनुपर्छ। नरकको किरा कहिले मर्दैन, नरकको आगो कहिले पनि निप्दैन। त्यसकारण आत्माको रोगको लागि चाहिँ, आत्माको मृत्युको लागि चाहिँ तपाईँ चिन्ता गर्नुहोस्। आत्माको चाहिँ मृत्यु हुँदैन, हाम्रो आत्माको मृत्यु हुँदैन, शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन भनेको चाहिँ के हो ल भन्नुहोस् त? आत्माको मृत्यु हुने, हाम्रो आत्मा चाहिँ शरीरबाट निस्केर गएपछि कि त स्वर्गको राज्यमा कि त नरकमा। नरकमा पनि हाम्रो मृत्यु, मृत्यु मृत्यु भनेर हामीले मलाई मृत्यु देऊ भनेर गुहार माग्दा पनि मृत्यु हुँदैन, त्यहाँ नरकको आगोमा छटपटाइरहनुपर्छ। त्यसकारण येशू ख्रीष्टले हामीलाई जुन विधि विधानहरू दिनुभएको छ हाम्रो अगाडि उहाँको वचन र त्यसलाई हामीले अनुसरण गर्नुपर्छ अनि त्यसलाई पालन गर्नुपर्छ। अनि स्वर्गको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ पृथ्वीमा धेरै कसरत गर्नुपर्छ, धेरै धेरै समस्या, सङ्घर्षहरू, सङ्घर्षको विश्वासमा, विश्वासी जीवनमा सङ्घर्षको जीवनहरू छ, धेरै समस्याहरू आउँछ क्रिस्चियन जीवनमा। अब मात्रै तब मात्रै स्वर्गको राज्यमा हामी प्रवेश गर्न पाउँछौँ। हामी चाहिँ आत्मिक कुपोषण पनि भएको छौँ। कतिजना विश्वासीहरू आत्मिक कुपोषण, पास्टरहरूले प्रार्थना गरिदिनु पर्ने आत्मिक कुपोषण भनेको त्यो चाहिँ बढ्दैन गरे। जति वचन सुनाए पनि, जति सङ्गति दिए पनि प्रभुमा बढ्दै बढ्दैन, पुड्कै पुड्को हुन्छ, झन्डै पुड्को, आत्मामा पुड्को। जति वचन प्रचार गरे, जति प्रार्थना गर्नु सिकाए तापनि आत्मिक कुपोषण बढ्दै बढ्दैन, आत्मामा बलियो नै छैन, हाइट नै बढ्दैन, आत्मामा दबिँदै झन् सानो सानो पुड्को पुड्को हुँदैछ। त्यो चाहिँ तपाईँको रोग हो। आत्मिक कुपोषण नहुनुहोस्। शारीरिक कुपोषण चाहिँ हाम्रो राम्रो सन्तुलित खाद्य पदार्थहरू हामीले खाएनौँ भने चाहिँ, भिटामिनको कुरोहरू हामीले पाएनौँ भने चाहिँ, सानो बढ्ने बेलामा पाएनौँ भने चाहिँ आत्मिक कुपोषण हुन्छ। हो कि होइन? हाम्रो यहाँ बुहारी आत्मिक कुपोषण हुन्छ है, सानोमा खानु राम्रो पाएन भने, म नर्स हो नि त, त्यसले थाहा हुन्छ होइन। सानोमा नानीहरूले भेराइटी खाना, भिटामिनको खाना खानु पाएन भने के हुन्छ? आत्मिक कुपोषण हुन्छ, बढ्नु सक्दैन त्यो नानी। धेरैजना विश्वासीजनहरू आज मण्डलीमा आत्मिक कुपोषण भएको छ, बढ्नै सकेको छैन। जति भिटामिनको भोजनहरू खुवाए पनि भिटामिन यहाँनिर छ नि, सबै प्रकारको छ, ए पनि छ, बी डी, ए बी डी, सबै प्रकारको भिटामिन यहाँ छ कि आत्मिक भिटामिन। तर यो आत्मिक भिटामिनै खानु मान्दैन विश्वासीजनहरूले, अल्छी लागिहाल्छ। चारपाटे देउता नै प्रिय छ सबैलाई, चारपाटी देउता सबैको छ नि, स्विच अफ गर्नुभएको छ होला है आज। चारपाटे देउताले चाहिँ हामीलाई आत्मिक रोगमा ढकेल्दछ। अहिलेको युगमा चारपाटे देउता बिना हामी बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दा त्योभन्दा चाहिँ यो पनि बाइबल पनि चारपाटे नै छ प्रियहरू। जीवन र मृत्युको साँचो यहाँभित्र छ। हामीले यहाँबाट चाहिँ के पाउँछौँ? जीवन पाउँछौँ, आत्मिक पोषणहरू पाउँछौँ, आत्मिक भिटामिनहरू पाउँछौँ यहाँ। यो वचन चाहिँ सत्य छ, शक्तिशाली छ, अनि हामीले यसलाई चाहिँ फलो गर्नु पर्यो। अब यहाँ हामीले अन्तिम अन्तिममा हेऱ्यौँ भने के छ भने आत्मिक रोग अनि शारीरिक रोगमा तन्दुरुस्त। पुरानो करारमा हामीले हेऱ्यौँ भने आत्मिक रोगमा पनि शारीरिक रोगमा पनि तन्दुरुस्त मोशा। हेर्नुहोस् त, मोशा 120 वर्ष बाँचेको छ। शरीरमा पनि मर्ने बेलासम्म पनि मोशा चाहिँ के थियो? तन्दुरुस्त थियो, बलियो थियो अरे बाइबलमा लेखेको छ। मोशालाई आत्मिक रोग थियो त? थिएन नि। सिनै पर्वतमा 40 दिनसम्म मोशा प्रभुसँगै हुनुहुन्थ्यो। त्यति बेला सिनै पर्वतमा रहँदाखेरि मोशाको दुईटै उपचार भएको छ त्यहाँनिर। शरीरको उपचार पनि पाएको छ मोशाले, आत्माको उपचार पनि पाएको छ। 40 दिनसम्म मोशा चाहिँ सिनै पर्वतमा हराउनु भयो त्यहाँनिर। मोशा चाहिँ परमेश्वरसँग रहनुभएको थियो 40 दिनसम्म। हामी त 40 मिनट पनि रहन सक्दैनौँ परमेश्वरसँग, आधा घन्टा पनि रहन सक्दैनौँ। मोशा चाहिँ 24 घन्टा परमेश्वरमा रहिरहेको थियो। अनि उसलाई, मोशालाई आत्मिक रोग पनि थिएन, शारीरिक रोग पनि थिएन। हालेलुया। मोशा चाहिँ तन्दुरुस्त थियो, आत्मामा पनि बलियो थियो, शरीरमा पनि बलियो थियो। एलियालाई हेऱ्यो भने एलिया पनि त्यस्तै थियो। कहिले कर्मेल डाँडामा, कहिले होरेब पर्वतमा परमेश्वरसँग, ए त कहाँ छस् प्रभु? म यहीँ तपाईँको छेउमै छु, तपाईँसँगै छु। मलाई त बाल देवताको पुजारीहरूले खेद्यो, इजेबेल र आहाब राजाको सेनाले खेद्यो, बाल देवता पुज्नेहरूले मलाई खेद्यो, म त एक्लो भएको छु, अरू सबैलाई मारिसक्यो। एलियाको साथमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। किनभने एलिया चाहिँ आत्मामा तन्दुरुस्त थियो, आत्मामा बलियो थियो, निरोगी थियो, आत्माको निरोगी थियो एलिया। अनि एलियासँग परमेश्वर हुनुहुन्थ्यो। एलियालाई पनि न त आत्माको रोग थियो, न त शरीरको रोग थियो। हालेलुया। आत्माको रोग पनि थियो, शरीरको। एलिया चाहिँ सिकिस्त बिरामी भएर मऱ्यो भनेर बाइबलमा लेखेको छ? मोशा सिकिस्त बिरामी, किडनी फेल भयो भनेर मरेको भनेर बाइबलमा लेखेको छ? एलिया चाहिँ क्यान्सर भएर मरेको भनेर बाइबलमा लेखेको छ? छैन त। एलियालाई त जिउँदै परमेश्वरले उठाउनु भयो। हालेलुया! परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ न यो समय। एलियालाई चाहिँ परमेश्वरले जिउँदै उठाएर लानुभयो, रोगै थिएन नि त, जिउँदै उठाएर लानुभयो। मोसालाई पनि, मोसा अल्पिएको छ त्यहाँनिर, मोसालाई पनि परमेश्वरले नै उठाउनु भएको, स्वर्गदूतहरूले नै उठाउनु भएको हामी जान्दछौँ। किनकि मोसा र एलिया चाहिँ यति आत्मामा बलियो थियो, आत्मामा निरोगी थियो, शरीरमा निरोगी थियो। अबको दिनहरूमा हरेक विश्वासी जनहरू, तपाईँ र म हरेक विश्वासी जनहरू चाहिँ के हुनुपर्छ? आत्मामा बलियो हुनुपर्छ, आत्माको निरोगी हुनुपर्छ। शरीरको बिमार लाग्दै गर्छ, शरीरको बिमार पनि लाग्दै गर्छ, शरीर एक दिन एक दिन जानै पर्छ, शरीर माटामा मिल्नै पर्छ। माटैमैबाट आयौँ, माटैबाट हामी बनाइएका हौँ, माटैमै मिल्नुपर्छ। एक दिन माटो हुन्छ या त खरानी हुन्छ, हामीलाई थाहा छैन। तर सबैभन्दा उत्कृष्ट चाहिँ, सर्वोत्कृष्ट चाहिँ आत्मा हो। तपाईँ र मेरो आत्मा चाहिँ बहुमूल्य छ। हालेलुया! आत्मा बहुमूल्य छ है हाम्रो। शरीर त तपाईँ जति नै राम्री भए पनि, जति नै सुन्दरी भए पनि, जति नै ह्यान्डसम भए पनि मरेर जानुपर्छ। त्यो पशुपतिमा त्यो लास जलाएको देख्छु कि म, धेरै विश्वासी जनहरूको त्यहाँ जाँदा देख्छु कि एकछिनमा 5 मिनटमा बाहिर निस्केर हेर्दा, माथि हेर्दा, चिम्नीमा हेर्दा कालो धुवाँ, एकछिनमा त निलो धुवाँ दिएछ। ल सक्यो त हौ भन्छ केटाहरूले हो। 10 मिनट पनि लाग्दैन रहेछ मान्छेको जीवन सकिनु। तर तपाईँको आत्मा चाहिँ कहिले पनि मर्दैन। अघि भनेको छु कि त स्वर्गमा स्वर्गीय सिंहासनमा यीशुसँग राज गर्न, पिताको दाहिने हातपट्टि यीशुसँग राज गर्नको लागि हामी त्यहाँ प्रवेश गर्छौँ, कि त हाम्रो बानी बेहोराले, हाम्रो बानी बेहोरा, हाम्रो अनाज्ञाकारिताले गर्दा हामी कि त अनन्त नरकमा जान सक्छौँ। अब यो दुईटामा तपाईँले छान्ने चाहिँ तपाईँको स्वेच्छा हो। यीशुले स्वर्ग जान्छु लान्छु तँलाई भनेर जबरजस्ती गर्नुहुन्छ? जाने इच्छा तपाईँको हो नि, स्वर्ग जाने इच्छा तपाईँको हो। यीशुले जबरजस्ती नरक जा नरक जा पनि भन्दैन, जबरजस्ती स्वर्ग आइज कि आइज भनेर भनेको छैन। तर त्यहाँनिर यीशुले चाहिँ त्यो चोइस राखिदिएको छ तपाईँलाई। तपाईँको आत्मालाई सुरक्षित राख्नुको लागि चाहिँ त्यो स्वर्गको राज्य, अनन्त स्वर्ग, अनि नरक त अनन्तको अघि मैले भनिसकेँ। त्यस कारणले गर्दा आत्माको रोगले चाहिँ हामीलाई कहाँ पुर्याउँछ? आत्माको रोगले हामीलाई कहाँ पुर्याउँछ? आत्माको रोगले नरक कुण्डमा पुर्याउँछ। शरीरको रोगले चाहिँ प्रियहरू, शरीरको रोग लाग्ने धेरैजना छ होला रोगी बिरामी। एक दिन रोगले ग्रस्त भएर तपाईँ प्रभुमा सुत्नुहुन्छ, तपाईँको आत्मा चाहिँ बाँच्नेछ। हालेलुया! शरीर मरे त के भयो, आत्मा बाँचेको छ हाम्रो। सबैको शरीर मर्ने छ त आत्मा चाहिँ बाँच्नु पर्यो, तपाईँको आत्मा बाँच्नु पर्यो। आत्माको बचाउको लागि हामी यसरी आउँदछौँ। हामीले आफ्नो उपचार आफै गर्दैछौँ है। तपाईँ र मैले आफ्नो उपचार आफै गर्दैछौँ। कसरी? प्रभुमा समय लगानी गरेर, उहाँको राज्य र धार्मिकताको खोजी गरेर हामी चाहिँ आफ्नो आत्माको बचाउको आत्मिक लगानी गर्दैछौँ। अनि त्यसरी म अन्तिममा अब एउटा वचन हेर्नेछु अनि वचन सक्नेछु म। यहाँनिर प्रकाशको पुस्तकमा हामी जानेछौँ ल। यहाँनिर के लेखेको छ भने चाहिँ प्रकाश 3:14 देखि म पढ्नेछु है। यहाँ चाहिँ यीशुले आफ्नो चेला यूहन्नालाई चाहिँ आज्ञा गर्नुभएको, लौडिकियाको मण्डलीलाई यो पत्र लेख भन्दैछ। यीशुलाई थाहा छ लौडिकियाको मण्डलीको आचरण व्यवहार, उठाइ बसाइ हिँडाइ सबै थाहा छ यीशुलाई। अन्त यूहन्नालाई चाहिँ आज्ञा गरेको छ यहाँनिर लौडिकियाको मण्डली हेर्नुहोस् है।
जीएफसीको मण्डलीको लागि एक दिन लेखक भनेर आउनेछ। त्यति बेला चाहिँ हाम्रो जीएफसीको मण्डली चाहिँ कस्तो छ, हाम्रो मण्डलीको स्ट्रक्चर, हाम्रो विश्वासीहरूको आनी बानी बेहोरा कस्तो छ भन्ने कुरो चाहिँ एक दिन लेख्नु लाउनुहुन्छ। तर हामी चाहिँ अहिले चाहिँ लौडिकियाको हेर्दैछौँ है। यहाँ म पढ्नेछु है। अनि लौडिकियाका मण्डलीका दूतलाई यो लेखा, यो कुरा आमेन विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण तिमीहरूलाई मेरो मुखबाट उकेलिदिन्छु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुरोको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहा छैन कि तिमी दुःखी र दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सूत्र, आफ्नो नग्नताको श्रम ढाक्नलाई सेतो वस्त्र, तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम, यो सब मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्पाउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो ढोका सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु। हालेलुया। वचन पढाइमा आशिष मिलेको होस्। यहाँ भन्नु चाहेको छ, बिचबिचको मात्रै विशेष विशेष विषयलाई मात्रै म यहाँ पढ्नेछु। तिम्रो कामहरू थाहा छ अरे भन्दैछ। तिमी तातो पनि छैनौ, चिसो पनि छैनौ। कि त तातो भयो हुने थियो, कि त चिसो भयो, दुईटामा एउटा त हुनु पऱ्यो। कि त तातो भयो भने तातो पानी खायो भने के हुन्छ? रुगाखोकीहरू जाति हुन्छ। कोरोनाको बेलामा तातो पानी धेरै खायौँ है हामीले, तातो पानीमा बेसार हालेर खायौँ हामीले। अनि तातो पानीले चाहिँ रोगको कीटाणुहरू पनि, पेटमा भएको रोगहरूको कीटाणु पनि नष्ट गर्छ त्यसले। चिसो पानीले यति बेला गर्मीको बेलामा चिसो पानीले प्यास मेटिन्छ, तिर्खा मेटिन्छ। तर मन तातोले केही हुँदैन, न त तातो न चिसो। भन्नु चाहेको कुरो चाहिँ त्यो। आज विश्वासीजनहरू धेरैजना मन तातो छ, मलाई दुःख लाग्छ। चर्च पनि आएकै छ, सङ्गतिमा पनि आएकै छ, सबै कुरो गरेको छ, चर्च शनिबारको दिन पनि देखेको छ सबै कुरो, तर भित्र उसको कस्तो छ, आत्मा बलियो छ कि छैन भने त्यो चाहिँ आफैले आफैले जाँच्नुपर्छ। म प्रभुमा कतिको बढ्दैछु, विगत वर्षमा म प्रभुमा कतिको आत्मिकी थिएँ, कतिको आत्मामा बढेको थिएँ, यो वर्ष कतिको प्रभुमा बढ्दैछु भने यो कुरोहरू चाहिँ विश्वासीले आफैले आफैलाई जाँच्नुपर्छ। अब मन तातो विश्वासीहरूलाई चाहिँ के गर्दैछु भन्दैछ परमेश्वरले यहाँ, म उकेलिदिनेछु, मुखबाट उकेलिदिनेछु भनेको चाहिँ तपाईँलाई थाहा छ, उकेलेको चिज कस्तो हुन्छ, बमिट कस्तो हुन्छ, घिनलाग्दो कुरो होइन त्यो। त्योसँग तुलना गरेछ मन तातो विश्वासीजनहरूलाई चाहिँ। त्यस कारणले गर्दा चाहिँ आत्मामा जागा हुनु आवश्यकता छ। विश्वासी हाम्रो मण्डलीको यो वर्षको थिम नै आत्मामा जागृति हुने। अनि त्यसकारण आत्मामा जागृति हुनुको लागि चाहिँ हामी आत्मामै तन्दुरुस्त हुनु पर्यो, आत्मामै बलियो हुनुपर्छ, नत्र भने जागृति आउँदैन। अनि त्यहाँ अलिक तल के भनेछ, धनी छु भनेर त्यहाँ धनको घमण्ड गर्नेहरूलाई अनि भनेछ, मजाले भनेछ, अनि तिम्रो दरिद्र, अन्धा, नाङ्गा छौ भन्दैछ। सबै कुरोको पो हामी कमी कमजोरी देख्दैछौँ यहाँ हामीमा, मान्छेहरूमा। मान्छेहरू त परमेश्वरको दृष्टिमा केही होइन रहेछ है, केही होइन रहेछ, हामी बुझ्दछौँ। तर उहाँमा ग्रहण गर्ने, उहाँमा आज्ञाकारीको जीवन जिउने चाहिँ उहाँको दृष्टिमा एकदमै बहुमूल्य छौँ। तपाईँ र म बहुमूल्य छौँ। यहाँनिर चाहिँ मलाई लाग्छ कतिजना चाहिँ प्रभु पाएर पनि यहाँ घमण्ड भएर जिउनेहरूलाई चाहिँ धनी छु भने, मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन भन्नेहरू, त्यो धनमाथि भरोसा गर्नेहरूलाई, परमेश्वरभन्दा धन सम्पत्तिमाथि, आफ्नो शिक्षामाथि भरोसा गर्नेहरूलाई चाहिँ यहाँ प्रभुले भन्नुभएको कुरो हो। तिमी चाहिँ के भन्दैछौ? दुःखी र दयनीय। परमेश्वरको दृष्टिमा त साह्रै दृष्टिमा दयनीय रहेछ, त्यो चाहिँ दरिद्र रहेछ, साह्रै गरिब। भौतिक कुरामा प्रशस्त सम्पत्ति हुनु भएर घमण्ड गर्नु चाहिँ परमेश्वरको दृष्टिमा एकदमै गरिब रहेछ, दरिद्र रहेछ। अनि यहाँनिर अब यहाँ धिक्कार भन्ने कुरो पनि हामीले सुन्दछौँ। मत्तीको पुस्तकमा हेऱ्यो भने चाहिँ धिक्कार भन्ने कुरो पनि यीशुले भन्नुभएछ। तर यहाँनिर चाहिँ लौडिकियाको मण्डलीहरूलाई चाहिँ सम्झाइराखेको छ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको श्रम ढाक्नलाई सेतो वस्त्र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। त्यो चाहिँ के भन्नुहुँदैछ भने आत्मामा बलियो हुनुको लागि सेतो वस्त्र, ख्रिस्टबाट पाउने सेतो वस्त्र, जसले चाहिँ हाम्रो नग्नता ढाकिदिन्छ। के को नग्नता ढाकिदिन्छ? घमण्डको, ईर्ष्या डाहको, लोभ लालसाको, लोभ लालचको, यी सबै घमण्ड चाहिँ यीशुको सेतो वस्त्रले मात्रै ढाकिन्छ। आमेन, हालेलुया। यीशुको सेतो वस्त्रलाई, उहाँले दिनु सेतो वस्त्रलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ? धारण गर्नुपर्ने रहेछ। सबै कुरो चाहिँ केही छैन रहेछ, नष्ट भएर जाने चिज रहेछ। हरेक चिज नष्ट भएर जाने चिज रहेछ। अन्तिममा रहने चाहिँ ख्रिस्टको प्रेम मात्रै। अनि यहाँ भनेछ, म ढोकामा उभिएर ढकढक्याउँछु, तिमीहरूले सुनेर आउँछ। ढोकाको बारेमा धेरैजनालाई विश्वासी भइसके तापनि अहिले पनि ढोका ढकढक्याउनुहुन्छ, तर ढोका खोल्दै खोल्दैन। 25 वर्ष विश्वास गरिसक्यौँ, गगन सुब्बाले ढोका खोल्दै खोल्दैन। यो अचम्मको कुरो। 20 वर्ष भइसक्यो, फलानु बहिनीले ढोका खोल्दै खोल्दैन। ढोका खोल्नु भने चाहिँ यीशुलाई आफूभित्र निम्त्याउनु, अन्य जातिहरूको लागि मात्र होइन। यो चाहिँ तपाईँ र मेरोको लागि पनि ढोका ढकढक्याउनुहुन्छ यीशुले। किन ढोका ढकढक्याउनुहुन्छ? मलाई विश्वास गर भनेर त अहिले त ढोका ढकढक्याउनु हुँदैन प्रियहरू। अगाडि बढ, जागा भएर प्रार्थना गर। म कहिले आउँछु तिमीहरूलाई थाहा छैन, म चाहिँ चोर जस्तै आउँछु, तिमीहरू चाहिँ जागा भएर बस्छ भने जहिले पनि ढोका ढकढकाउनुहुन्छ। तर हामी सुतिहाल्छौँ चेलाहरू जस्तै। येशू ख्रीष्ट क्रुसमा जाने बेलामा, गेत्समनीमा प्रार्थना गर्ने बेलामा चेलाहरू निदाइरहेको थियो। दोस्रो पल्ट तेस्रो पल्ट आउँदा पनि निदाइरहेको थियो। मानिसको पुत्रमा लाई पक्राउने बेला भइसक्यो, तिमीहरू चाहिँ सुतिबस ल, जागा नरह, सुतिबस। चेलाहरू चाहिँ सुतिबसेको थियो, किनभने चेलाहरू चाहिँ आत्मामा रोगी थियो। आत्मामा रोगी भएको चाहिँ निन्द्रा लाग्छ प्रार्थना गर्दै गर्दै, होल नाइट प्रे नै हुँदैन। आजभोलि हामी शरीरमा छौँ अनि हामीलाई निन्द्रा लागिहाल्छ, हानिहाल्छ। के बनाउँछ त्यसलाई चाहिँ एउटा औजार बनाउँछ निन्द्रालाई। वचन सुन्दा सुन्दै निन्द्रा लाग्छ। अनि बेला बेलामा हाम्रो हरकमन गुरुबाले हालेलुया भन्दा म पनि झस्किन्छु, म पनि झस्किन्छु। म पनि बेला बेलामा त निदै पठाउँदो रहेछ पछाडि बसेर, म पनि झस्किन्छु। त्यो चाहिँ हालेलुया भन्ने चाहिँ तपाईँ र मलाई झस्काउनुको लागि। अनि तपाईँले यो हालेलुया शब्दलाई चाहिँ जहिले पनि प्रयोग गर्नुहोस्, तपाईँ आत्मामा जहिले पनि बलियो रहनुहुन्छ। Hallelujah, praise the Lord. Hallelujah, praise the Lord. खै त भन्नुभयो नि त हौ, कि ठुलै कराउनु पर्ने म? Hallelujah, praise the Lord. धन्यवाद प्रभुलाई। आज मैले आत्माको बारेमा चाहिँ, आत्माको रोगको बारेमा मैले तपाईँलाई बताएको छु। हामी सबैजना शरीरको रोगले ग्रस्त भए तापनि हामीलाई आत्माको रोग नलागेको होस्।
भन्दा हामी जहिले पनि यो विषयमा चाहिँ एकदमै गम्भीर रूपमा लिनेछौँ है। यसलाई आत्माको रोगको बारेमा चाहिँ तपाईँ र मलाई आत्माको रोग लाग्यो भने चाहिँ हाम्रो आत्माको मृत्यु हुनेछ। शरीरको रोग लाग्यो भने शरीरको मात्रै मृत्यु हुन्छ, तर आत्माको रोग लाग्यो भने आत्माको मृत्यु हुन्छ त। आत्माको मृत्यु भन्छ डेन्जर हो, डरलाग्दो कुरो हो। त्यसले गर्दा आत्माको रोग नलागोस् भनेर तपाईँ विश्वासमा बढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ, सेवाकार्यमा हुनुपर्छ, प्रभुको बारेमा सोचिरहनुपर्छ। हालेलुया। ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि यहाँबाट छुट्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। सर्वशक्तिमान जिउँदो परमेश्वर, तपाईँ आत्मा र शरीरको रोगलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। धेरैजना विश्वासीजनहरू आत्माको रोगले ग्रसित छ अनि धेरैजना विश्वासीहरू शरीरको रोगले पनि ग्रसित छ। शरीरको रोगले हामीलाई हालेलुया जीवनमा पुर्याउँछ भने आत्माको रोगले हामीलाई मृत्युमा पुर्याउँछ। त्यस कारणले गर्दा हामी चाहिँ आत्माको रोगको लागि फिक्री गर्दछौँ, शरीरको रोगको लागि होइन। शरीरको रोग त प्रभु हालेलुया संसारमा रहिन्जेल, शरीर भइन्जेल हामीलाई शरीरको रोग लागिरहन्छ, तर आत्माको रोग लाग्यो भने चाहिँ तपाईँको प्रेमदेखि हामी टाढा हुन्छौँ। त्यसकारण हरेक विश्वासीजनलाई आत्माको रोग नलागोस् भनेर म प्रार्थना गर्दछु। प्रभु येशू तपाईँलाई धन्यवाद। आजको वचनको सेवाकामा तपाईँ मेरो साथमा हुनुभयो अनि यहाँ रहने सम्पूर्ण विश्वासीजनहरूको साथमा हुनुभयो, तपाईँलाई धन्यवाद। बाँकी समय फेरि पनि तपाईँको हातमा राख्दै तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती प्रार्थना आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह, हालेलुया। आवाज कम्ती आयो। हालेलुया, आमेन।